हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
यदि तपाईँ डे टु डे युज गर्नको लागि एउटा रेगुलर भनौँ न होइन स्मार्टफोनको खोजीमा हुनुहुन्छ भनेपछि यो भिडियो तपाईँको लागि हो। यो भिडियोमा हामीले हेर्नेछौँ नेपालमा पाइने 12,000 भन्दा कम मूल्यका मोबाइलहरू चाहिँ कुन कुन एभाइलेबल छन् र यिनीहरूको चाहिँ कन्फिगरेसनहरू के कस्ता रहेछन् भन्ने बारेमा। नमस्कार, टेक्नेब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। First of all I would like to say that कि यो भिडियो चाहिँ एउटा रिक्वेस्टेड भिडियो। आरएल पौडेलज्यूले चाहिँ मलाई चाहिँ दुई चारवटा कमेन्ट गर्नुभएको थियो कि 12,000 भन्दा कम मूल्यको होइन कुन कुन मोबाइल चाहिँ नेपालमा एभाइलेबल छ, एउटा भिडियो बनाउनु पर्यो भनेर। So this video specially for him. Definitely उहाँले गर्दाखेरि चाहिँ तपाईँहरूलाई पनि होइन, अब यदि तपाईँहरूले पनि भनौँ न डे टु डे युज गर्नको लागि चाहिँ होइन एउटा स्मार्टफोन किन्ने सोच बनाउनुभएको छ जसको प्राइस चाहिँ 10-12 हजार रुपियाँ होस् भन्यो भने चाहिँ यो भिडियो तपाईँलाई पनि अति नै उपयुक्त हुनेछ। यसको साथसाथ यदि तपाईँलाई चाहिँ भिडियो मन परेको खण्डमा लाइक गर्नुहोला र चाहिँ यो भिडियोलाई चाहिँ सेयर गर्नुहोला, किनभने चाहिँ अरू पनि साथीहरूले यदि चाहिँ सस्तो मोबाइलमा चाहिँ स्मार्टफोन किन्ने सोच बनाउनु भएको छ भने चाहिँ उहाँहरूको लागि चाहिँ एकदमै ठुलो चाहिँ हेल्प हुनेछ। 12,000 भन्दा कम मूल्यको यदि हामी चाहिँ मोबाइलको चाहिँ कुरा गर्ने हो भने नेपाली बजारमा चाहिँ इन्फिनिक्सको चाहिँ इन्फिनिक्स हट 9 प्ले चाहिँ एकदमै राम्रो रहेको छ कि। यसको यदि हामीले स्पेसल के कुरा गर्ने हो, डिस्प्ले पनि ठुलो छ। यसको साथसाथ हामी चाहिँ ब्याट्री ब्याकअप चाहिँ एकदमै राम्रो पाउँछौँ। यसमा चाहिँ डे टु डे युज गर्नलाई चाहिँ अब ब्याट्री ब्याकअप पनि एकदमै राम्रो भयो भने झन् राम्रो नै हुन्छ, किन त्यति धेरै भन्दा हामीले प्रेसर पनि दिँदैन। सो यसको ब्याट्रीको चाहिँ हामीले कुरा गर्ने चाहिँ 6000 एमएचको यसको ब्याट्री रहेको छ, जुन चाहिँ एकदमै राम्रो कुरा हो। 6000 एमएचको ब्याट्री चाहिँ तपाईँले यसमा देख्न सक्नुहुन्छ र डिस्प्ले पनि हल्का ठुलो छ। डिस्प्लेको चाहिँ हामीले कुरा गर्ने चाहिँ 6.8 इन्चको एचडी प्लसको डिस्प्ले रहेको छ। पछाडिपट्टि हामीले दुईवटा क्यामेरा देख्न सक्छौँ। मेन क्यामेरा चाहिँ 13 मेगा पिक्सलको रहेको छ भने चाहिँ सेकेन्डरी क्यामेरा हामीले चाहिँ एक्चुअली सेन्सर देख्छौँ, यसमा चाहिँ लो लाइट सेन्सर राखेका छौँ भने अझ पनि तपाईँले चाहिँ फोटो चाहिँ राम्रो तरिकाले क्याप्चर गर्न सक्नुहुनेछ। फ्रन्ट क्यामेरा यदि हामीले कुरा गर्ने भने चाहिँ 8 मेगा पिक्सलको फ्रन्ट क्यामेरा रहेको छ। 2 जिबीको ऱ्याम, 32 जिबीको यहाँको स्टोरेज रहेको छ। र अर्को यसमा चाहिँ प्लस पोइन्ट के छ भने चाहिँ अब चाहिँ एन्ड्रोइड गोलाई देख्न सक्छौँ कि जुन एन्ड्रोइड 10 नै रहेको छ, अपरेटिङ सिस्टम एन्ड्रोइड गो रहेको छ, लाइट भर्जनको अपरेटिङ सिस्टम रहेको छ भने यो चाहिँ एकदमै राम्रो कुरा हो कि तपाईँले चाहिँ बिग स्क्रिन होइन अथवा 2 जिबीको ऱ्याम, 32 जिबीको स्टोरेजको साथमा चाहिँ एन्ड्रोइड गोलाई देख्न सक्नुहुन्छ, जसको मतलब चाहिँ तपाईँको जुन अपरेटिङ सिस्टम छ नि फास्ट नै चल्छ, त्यति स्लो चाहिँ हुँदैन। तपाईँले चाहिँ 2 जिबीको ऱ्याममा पनि स्लो चाहिँ तपाईँले फिल गर्नुहुनेछ। यसमा तपाईँ चाहिँ रेगुलर र नर्मल सेन्सरलाई देख्न सक्नुहुन्छ, चाहिँ फिङ्गरप्रिन्ट चाहिँ पछाडिपट्टि रहेको छ। यदि हामीले यसको प्राइसकै कुरा गर्ने भने चाहिँ नेपाली बजारमा चाहिँ 11,490 मा यसलाई लन्च गरेका छन्। यदि तपाईँले चाहिँ भर्खरै नयाँ आएका मोबाइलहरू चाहिँ किन्न मन लागेको छ यो प्राइसमा भने चाहिँ तपाईँले चाहिँ रेडमीको रेडमी 9 यसलाई पनि पर्चेस गर्न सक्नुहुन्छ, जुन चाहिँ भर्खरै नेपाली बजारमा लन्च भएको छ। यसको साथ चाहिँ यो मोबाइल चाहिँ भर्खरै हो क्या, 2020कै मोबाइल हो। सो होइन डिजाइन वाइज लुक्स वाइज पनि एकदमै राम्रो रहेको छ। ब्याट्री ब्याकअप पनि यसको राम्रो छ, जुन चाहिँ 5000 एमएचको यसको ब्याट्री ब्याकअप रहेको छ। 6.53 इन्चको एचडी प्लसको यसको डिस्प्ले रहेको छ। 2 जिबीको ऱ्याम, 32 जिबीको स्टोरेज। यसमा पनि हामी चाहिँ दुईवटा क्यामेरा देख्न सक्छौँ। मेन क्यामेरा चाहिँ 13 मेगा पिक्सलको रहेको छ विथ फ्ल्यास यसले चाहिँ 5 मेगा पिक्सलको हामी चाहिँ सेल्फी क्यामेरालाई देख्नेछौँ। अपरेटिङ सिस्टमको चाहिँ हामीले कुरा गरेर तपाईँ चाहिँ एन्ड्रोइड 10लाई देख्न सक्नुहुनेछ। यदि हामीले यसको प्राइसको कुरा गर्ने भने चाहिँ 11,499 रहेको छ। यदि तपाईँ चाहिँ सानो डिस्प्लेवाला चाहिँ मोबाइलहरू चाहिँ मनपर्छ भने चाहिँ जुन चाहिँ अहिले तपाईँले देख्नुहुन्छ 6 इन्च, 6.2 भनौँ न, अब 6.7, 6.9 सम्म हान्नु लागेको छ, तर चाहिँ ठुल्ठुलो डिस्प्लेवाला मन नपरे सानो डिस्प्ले मनपर्छ भने चाहिँ तपाईँको लागि चाहिँ सामसङको सामसङ ग्यालेक्सी A2 core पनि रहेको छ। यदि हामीले डिस्प्लेकै कुरा गर्ने चाहिँ यसको चाहिँ 5 इन्चको चाहिँ डिस्प्ले रहेको छ भने चाहिँ ठिकै हुन्छ क्या, सानै सानै डिस्प्ले रहेको छ। 1 जिबीको यसको ऱ्याम रहेको छ भने चाहिँ 16 जिबीको यहाँको स्टोरेज रहेको छ। क्यामेरा चाहिँ 5 मेगा पिक्सलको मेन क्यामेरा, 5 मेगा पिक्सलकै हामीले चाहिँ सेल्फी क्यामेरा देख्नेछौँ। अपरेटिङ सिस्टमको चाहिँ हामीले कुरा गर्नु चाहिँ गो एडिसनकै अपरेटिङ सिस्टम रहेको छ, जुन चाहिँ एन्ड्रोइड 8 रहेको छ। भनेपछि ब्याट्री डिपार्टमेन्टको चाहिँ हामीले कुरा गर्नु चाहिँ ब्याट्री चाहिँ यसमा चाहिँ कम छ, जुन चाहिँ 2600 एमएचकै ब्याट्री रहेको छ। प्राइसको चाहिँ हामीले कुरा गर्ने हो भने चाहिँ यसको नेपाली बजारको मूल्य चाहिँ 8,499 रहेको छ। रेडमीको चाहिँ रेडमी गो पनि एभाइलेबल रहेको छ। दुईवटा भेरिएन्समा आउँछ, 1 जिबीको ऱ्याम 16 जिबी र 2 जिबीको ऱ्याम 16 जिबीको भेरिएन्समा चाहिँ एभाइलेबल छ। यसको पनि डिस्प्ले चाहिँ राम्रै छ, भनौँ सानो सानो डिस्प्ले छ, जुन चाहिँ 5 इन्चको यसको डिस्प्ले रहेको छ, चाहिँ एचडीको यिनीहरूको रेजुलेसन रहेको छ। 3000 एमएचको यसको ब्याट्री रहेको छ। चाहिँ क्यामेरा डिपार्टमेन्टको हामीले कुरा गर्नु चाहिँ मेन क्यामेरा चाहिँ 8 मेगा पिक्सलको रहेको छ, चाहिँ 5 मेगा पिक्सलको सेल्फी क्यामेरा रहेको छ। प्राइसको चाहिँ हामीले कुरा गर्ने हो भने 1 जिबीको ऱ्याम 16 जिबी स्टोरेजवालालाई 7,499 रहेको छ भनेपछि यिनीहरूको हाई भेरिएन्ट्सको प्राइस चाहिँ 7,999 रहेको छ। तपाईँ चाहिँ हल्का ठुलो डिस्प्ले मनपर्छ भने चाहिँ तपाईँको लागि चाहिँ लाभा ब्याङ्कको V7 पनि रहेको छ। हुन त V8 पनि आएको छ, तर त्यसको चाहिँ 12,000 भन्दा माथि रहेको छ भने चाहिँ V7लाई चाहिँ तपाईँले चाहिँ 12,000 भन्दा कम मूल्यमा चाहिँ पर्चेस गर्न सक्नुहुन्छ। यो पनि एकदमै राम्रो छ, डिजाइन वाइज लुक्स वाइज पनि एकदमै राम्रो रहेको छ। 6.1 इन्चको यसको डिस्प्ले रहेको छ, 2 जीबीको ऱ्याम, 16 जीबीको यसको स्टोरेज। क्यामेरा डिपार्टमेन्टको यदि हामीले कुरा गऱ्यौँ भने चाहिँ 8 मेगा पिक्सलको मेन क्यामेरा, 5 मेगा पिक्सलको यिनीहरूको सेल्फी क्यामेरा र ब्याट्री पनि राम्रो छ, जुन चाहिँ 4000 एमएचको रहेको छ। अपरेटिङ सिस्टमको यदि हामीले कुरा गर्ने हो भने चाहिँ यसमा चाहिँ एन्ड्रोइड 9 रहेको छ र प्राइसको कुरा गर्ने हो भने चाहिँ 9,999 रहेको छ। नोकिया 2.2 पनि नेपालमा चाहिँ एभाइलेबल छ। यसको पनि प्राइसहरू चाहिँ राम्रो रहेको छ, यसको लुक्स र डिजाइनहरू पनि राम्रो रहेको छ। तपाईँ चाहिँ नोकियाका मोबाइलहरू मनपर्छ भने चाहिँ यो मोबाइल पनि तपाईँको लागि चाहिँ एकदमै राम्रो रहेको छ। जसको चाहिँ अब डिस्प्लेकै कुरा गर्ने हो भने चाहिँ 5.7 इन्चको रहेको छ, भने ठिकैको छ क्या, न ठुलो न सानो, 5.7 इन्चको यसको डिस्प्ले रहेको छ। 2 जीबीको ऱ्याम, 16 जीबीको यसको स्टोरेज रहेको छ, 13 मेगा पिक्सलको मेन क्यामेरा, 5 मेगा पिक्सलको सेल्फी क्यामेरा रहेको छ। ब्याट्री चाहिँ 3000 एमएचको रहेको छ भने चाहिँ एन्ड्रोइड 9 चाहिँ यसमा रहेको छ, जुन चाहिँ गो एडिसनको। र प्राइसको चाहिँ हामीले कुरा गऱ्यौँ भने चाहिँ 9,499 रुपियाँ रहेको छ। यसको साथसाथ तपाईँहरूले यदि चाहिँ नोकियाकै मोबाइल मनपर्छ चाहिँ नोकिया C2 पनि रहेको छ नेपाली बजारमा चाहिँ तपाईँले चाहिँ एकदमै राम्रो प्राइसमा पर्चेस गर्न सक्नुहुनेछ। 5.7 इन्चकै डिस्प्ले रहेको छ, 1 जीबीको ऱ्याम, 16 जीबीको यिनीहरूको स्टोरेज रहेको छ, 5 मेगा पिक्सलकै मेन क्यामेरा र 5 मेगा पिक्सलकै सेल्फी क्यामेरा रहेको छ, जसको नेपाली मूल्य 9,299 रहेको छ। यसको साथसाथ तपाईँहरूले चाहिँ नोकियाकै C1लाई पनि पर्चेस गर्न सक्नुहुन्छ भनेपछि अफलाइन मार्केटमा चाहिँ यो एभाइलेबल रहेको छ। साथमा चाहिँ हुवावेको Y5 light पनि रहेको छ, हुन त पुरानो भइसक्यो, तर तपाईँले चाहिँ यी मोबाइललाई पनि त पर्चेस गर्न चाहनुहुन्छ तपाईँले चाहिँ यो गर्न सक्नुहुन्छ। अनरको चाहिँ अनर 8S पनि रहेको छ, जुन चाहिँ तपाईँहरूले चाहिँ अफलाइन मार्केटमा चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। र साथीहरू, 12,000 भन्दा कम मूल्यका नेपाली बजारमा पाइने मोबाइलहरू चाहिँ यो नै रहेको छ। योभन्दा पुरानो मोबाइलहरू पनि रहेको छ, जुन चाहिँ मैले चाहिँ डिस्कन्टिन्यू गरेर आएको, किनभने चाहिँ अफलाइन मार्केटमा कहीँ पाउँछ कहीँ पाउँदैन। र यसको चाहिँ हामीले मेन कुरा गर्ने हो भने चाहिँ यदि तपाईँलाई चाहिँ राम्रो ब्याट्री ब्याकअप मन परेको मोबाइल मनपर्छ न, ब्याट्री राम्रो ब्याकअप चाहिएको छ भने तपाईँको लागि चाहिँ इन्फिनिक्सको मोबाइल रहेको छ, 6000 एमएचको ब्याट्री रहेको छ, ठुलो डिस्प्लेहरू पनि रहेको छ। यदि तपाईँ चाहिँ नयाँ नयाँ मोबाइलहरू चाहिँ होइन, भर्खरै भर्खरैको नयाँ मोबाइलहरू चाहिँ युज गरौँ न भन्न चाहनुहुन्छ भने चाहिँ रेडमीकै होइन रेडमी 9A रहेको छ, एकदमै राम्रो रहेको छ। र बाँकी त सामसुङको अब आफ्नो कम्पनी भनौँ जस्तै कुनै पनि कम्पनीको तपाईँलाई मनपर्छ भने चाहिँ त्यो अनुसार तपाईँले चाहिँ यी मध्ये चाहिँ कुनै पनि मोबाइलहरूलाई चाहिँ चुज गर्न चाहिँ सक्नुहुन्छ। मेन चाहिँ के हुन्छ, तपाईँको निड्स पनि हुन्छ, तपाईँलाई चाहिँ कस्तो खालको चाहियो, तपाईँलाई के को लागि चाहियो भन्ने कुरा हुन्छ। र त्यो 12,000 भन्दा कम मूल्यको यदि हामीले मोबाइलकै कुरा गऱ्यौँ भने चाहिँ डे टु डे युज गर्नको लागि चाहिँ एकदमै राम्रो हुन्छ। अब डेफिनेटली अब हाई कन्फिगरेसन त्यो हामीले भन्ने कुरो भएन, तर चाहिँ डे टु डे टास्कको लागि चाहिँ एकदमै राम्रो हुन्छ। त्यसको लागि चाहिँ मलाई जहाँसम्म लाग्छ र मेरो पर्सनल ओपिनियन के छ भने चाहिँ ब्याट्री ब्याकअप राम्रो भयो भने नेपालमा एकदमै राम्रो हुन्छ क्या। ब्याट्री ब्याकअप राम्रो भएको र डिस्प्ले हल्का ठुलो भयो भने चाहिँ होइन डे टु डे टास्क गर्नको लागि चाहिँ एकदमै राम्रो हुन्छ। र साथीहरू, जति पनि मैले प्राइसहरू भनेको चाहिँ सम्पूर्ण प्राइसहरू चाहिँ एमआरपीमा रहेको छन्। डेफिनेटली ठाउँ अनुसार केही प्राइसहरू तलमाथि त हुने नै छ। र साथीहरू, यदि तपाईँहरूलाई चाहिँ यी मोबाइलमध्ये कुनै पनि मोबाइलको बारेमा चाहिँ इन डिटेल थाहा पाउन चाहनुहुन्छ भने चाहिँ यो डिस्क्रिप्सन तलमा चाहिँ तपाईँलाई लिङ्क दिन्छु, तपाईँले त्यहाँ क्लिक गरेर चाहिँ सम्पूर्ण डिटेलहरू हेर्न सक्नुहुन्छ क्या। बाँकी पनि अरू जुन हामीले चाहिँ मेन मेन कुराको कुरा गऱ्यौँ नि, मेन मेन फिचरको तपाईँले चाहिँ इन डिटेल हेर्न चाहनुहुन्छ भने चाहिँ यो भिडियोको तल चाहिँ एउटा लिङ्क दिनेछु, तपाईँले क्लिक गरेर त्यो पनि हेर्न सक्नुहुन्छ। यसको साथसाथ इन्फिनिक्सका मोबाइलहरूको प्राइस पनि नेपाली बजारमा के का छन् त्यसको लिङ्क पनि म तपाईँलाई चाहिँ तल डिस्क्रिप्सन तल दिनेछु, किनभने इन्फिनिक्सका मोबाइलहरू पनि एकदमै राम्रो प्राइसमा चाहिँ नेपाली मार्केटमा लन्च भएका छन्। र साथीहरू, आजलाई यति नै। यदि तपाईँलाई भिडियो मन परेको खण्डमा लाइक गर्नु, तपाईँले भिडियो साथीभाइसँग चाहिँ सेयर गर्न सक्नुहुनेछ। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ, तबसम्मको लागि bye bye, take care, have a great and fun time.